डडेलधुराको परशुराम नगरपालिकाले ज्येष्ठ नागरिकका लागि न्यानो कपडा खरिद प्रकरणमा आर्थिक अनियमितता भएको ठहर गरेको छ। नगरपालिकाद्वारा गठित छानबिन समितिले अनियमिततामा संलग्न दोषीलाई कडाभन्दा कडा कारबाहीको माग समेत गरेको छ।
खरिद गर्दाखेरि खरिद ऐनको समेत ऐन विपरीत कार्यालय प्रमुखले एकजना कर्मचारीलाई सोझै जिम्मेवारी दिएर धनगढी स्थित एबीआर इन्टरप्राइजेसबाट सामान खरिद गरेको छ र उक्त सामग्री अत्यन्त गुणस्तरहीन छ।
समितिले बजार दर रेट भन्दा झण्डै तेब्बर मूल्यमा न्यानो कपडा खरिद गरेको र कोटेसन मार्फत खरिद गरिएका कपडा गुणस्तरहीन भएको ठहर गर्दै सो कार्यमा संलग्न प्रमुख प्रशासकीय अधिकृत सहित संलग्न कर्मचारीलाई कारबाहीको समेत सिफारिस गरेको छ। उता प्रमुख प्रशासकीय अधिकृतले आफू निर्दोष भएको दावी गर्दै बिलमा उल्लेख गरिएको रकम बढी देखिएकाले आफूले बिल रोक्का गरेको बताएका छन्।
कार्यक्रमभन्दा बढी बिल आएको, कार्यक्रमभन्दा बढी सामान आएको रिजेक्ट गर्ने। मैले पहिलो बिललाई 4,23,000 4,36,000को चाहिँ जुन उहाँको बिल आएको थियो त्यो बिललाई चाहिँ हामीले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ पेशकी स्वरूप गरेर त्यसलाई हामीले भुक्तानी गऱ्यौँ। दोस्रो बिल चाहिँ हाम्रो कार्यक्रमभन्दा बढी आएको, सामान पनि बढी इस्टिमेटभन्दा बढी आएको, रकम पनि बढी आएको हुनाले मैले चाहिँ रोका गरेर उहाँले चाहिँ म रिजेक्ट गरेर मैले चाहिँ पुनः यो चाहिँ के भएको भनेर उहाँले।
न्यानो कपडा खरिद गरेको दुईवटा बिलले अनियमितता भएको देखाएको छ। घटनाबारे परशुराम नगरपालिकाले दोषीलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेको छ।
छानबिन गरेर सत्य तथ्य के हो त्यसलाई त्यसरी मिलाउनु, कुनै मिलाउनु भने मतलब कुनै गलत निध राखेर त्यसलाई मिलाउनु भने अथवा भएन त्यसलाई। अनि छानबिन गरेर यसलाई अनावश्यक विवाद गर्नु भएन, झगडा गर्नु भएन। जो मान्छे गलत निस्क्यो, व्यापारी निस्क्यो कि कर्मचारी निस्क्यो, अनि कोही पक्ष गलत निस्क्यो त्यसलाई हामी कारवाही गर्छौँ। यसको समय लाग्छ भनेर हामीले भनेको।
नगरपालिकाले नगर क्षेत्रमा रहेका 80 वर्ष पूरा गरेका 750 जना ज्येष्ठ नागरिकका लागि न्यानो कपडा खरिद गर्ने निर्णय गरेको थियो। हरेक ज्येष्ठ नागरिकका लागि स्वेटर, टोपी, कम्बल र कम्बलको खोल खरिद गरिएको थियो। तर कपडा खरिद प्रक्रियामा व्यापक आर्थिक अनियमितता भएको फेला परेको छ। हिक्मत सिंह, डडेलधुरा।